मैले मेरो अन्टरप्रेनरसिप जर्नी चाहिँ 2013मा स्टार्ट गरेको र 2023मा चाहिँ मैले पोलिटिकली अफिसियल्ली म एउटा पोलिटिकल फिल्डमा आएर पोलिटिकल ब्यानरमा मैले अगाडि बढिरहेको छु र म सम्माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई फर्स्टमा त पोलिटिक्समा पनि उहाँले गाइड गरेर मलाई यहाँसम्म ल्याउनु भएको छ र जुन चाहिँ OSD to honourable Chief Minister for skill development and entrepreneurship, यो एउटा जुन चाहिँ पदभार मलाई दिनुभएको छ, सबै डिपार्टमेन्टहरूसँग कोअर्डिनेट गरेर हामीले उद्यमी एसएचजिजहरूलाई कसरी एउटा ब्रिज बनेर हामीले सरकारको जति पनि योजनाहरू छ उहाँहरूमा पुर्याउनुको निम्ति र जतिजना पनि अन्टरप्रेनर हुनुहुन्छ, स्टेक होल्डर हुनुहुन्छ, तपाईँहरूले पनि सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ भिजन छ, परिकल्पनालाई तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस्, म यही अपिल गर्न चाहन्छु। Thank you.
अनि युथहरूलाई के पिस अफ एडभाइस दिन चाहनुहुन्छ?
युथहरूलाई म यही भन्न चाहन्छु कि आजको दिनमा जुन चाहिँ हाम्रो इकोनोमीमा एउटा बर्डन छ, स्यालेरी एउटा हाम्रो एउटा स्यालेरी ड्रिभन इकोनोमी आजको दिनमा हामी सिक्किममा, सिक्किम साथसाथै सायद धेरै नर्थ इस्ट स्टेटमा पनि यही एउटा प्रब्लम छ। यसलाई चाहिँ हामीले कसरी एउटा सप्लाई एन्ड डिमान्ड ड्रिभन बनाउन सक्छौँ, त्यसको लागि हामीले प्रडक्सनमा जुन चाहिँ अहिले सम्माननीय मुख्यमन्त्रीको एउटा योजना जहाँ चाहिँ हामीले सबै ब्यारेन ल्यान्ड्सहरूमा कसरी फार्मिङ गर्नु सक्छौँ, त्यो योजनाहरू छ। एउटा प्रडक्सनलाई हामीले बढाएर कसरी हामीले एउटा supply and demand driven तपाईँको टुरिज्म भयो, म्यानुफ्याक्चरिङ भयो, फार्मिङ भयो, एग्रिकल्चर, यो सबै थोकमा हामीले कसरी काम गर्नु सक्छौँ, यही म युथहरूलाई भन्न चाहन्छु। तपाईँहरूले उद्यमी क्षेत्रलाई पनि एक्सप्लोर गर्नुहोस् र यसलाई प्रायोरिटीमा लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। Thank you.
Seed सेलमा एज अन्टरप्रेनर तपाईँको के चाहिँ ठुलो च्यालेन्जेस जस्तो हुन्छ जसले चाहिँ युथहरूले चाहिँ ट्याकल गर्नु?
सायद फर्स्टली त एउटा माइन्डसेट हामीले चेन्ज गर्नुपर्छ। सबैजना गभर्मेन्ट जब, गभर्मेन्ट जब भन्ने नै माइन्डसेट छ। त्यसलाई हामीले कसरी एउटा गभर्मेन्ट जबदेखि एउटा अन्टरप्रिनरसिप नभए सेल्फ इम्प्लोइमेन्ट त्यो माइन्डसेटमा लानुपर्छ हामीले अगाडि, र त्यो अगाडि लगेपछि सायद हामीले त्यो माइन्डसेट चेन्ज गर्नु सक्यौँ भने हामीले सिक्किममा जुन चाहिँ एउटा सुनौलो सिक्किम हामीले बनाउन सक्छौँ। Thank you.
Best part के छ सिड सेलको?
तपाईँको सिड सेल चाहिँ सामान्य मुख्यमन्त्रीको प्याट्रोनेजमा स्टार्ट भएको एउटा संस्था हो। उहाँले कन्सटेन्टली गाइड गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अन्टरप्रेनरलाई नर्चर गर्नुको निम्ति स्टार्ट गरेको संस्था हो। आजको दिनमा जुन चाहिँ पदभार मैले OSD to HCM for skill development entrepreneurship पाएको छु, सायद यो पदभारले जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको अन्टरप्रेनर्सहरूप्रति माया र जुन चाहिँ सम्मान थियो, सायद त्यसमा एउटा थप भएको छ, होइन, तपाईँको अझै ग्रोथ भएको छ। र म यही भन्न चाहन्छु सम्माननीय मुख्यमन्त्रीलाई, सिड सेल अन्टरप्रेनर अब सिक्किमको उद्यमीहरूलाई जति माया गर्नुहुन्छ, तपाईँले आउने दिनमा पनि यति नै माया गरी राखिदिनुहोस्। र म जतिजना पनि अन्टरप्रेनर हुनुहुन्छ, तपाईँहरूले पनि जुन चाहिँ माया छ सम्माननीय मुख्यमन्त्रीको, यसलाई अगाडि लिएर तपाईँले यो मायालाई अगाडि बढाएर तपाईँले उद्यमी क्षेत्रमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्।